साथीहरू तपाईँलाई मेरो च्यानलमा, मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी होइन। आज त कसको बारेमा भिडियो बनाउँदैछु भने आज चाहिँ रमेश भतुवाको बारेमा चाहिँ म भिडियो बनाउँदैछु। किनभने रमेश भतुवाले चाहिँ भनिन नि, एउटा भाइले त चेलीबेटीको रहेछ, अर्को चेलीबेटी आफ्नो चेलीबेटी जस्तो चेलीबेटीलाई इज्जत गर्ने सिक यताउति भनेर पुरा दिइरहेको छ। जसले चाहिँ चेलीबेटीलाई इज्जत गर्नु सिक्दैन, हाम्रो एलिजा बुहारीलाई जे पाइ त्यही भनेर गाली गर्ने, दुनियाँ दिवाना भने त्यसले सिकाउने अझ चेलीबेटीलाई इज्जत गर भनेर। भाइ पहिला आफूले सिके इज्जत गर,
के अरे तिरेको भनेछस् नि, त्यो तैँले चोरेर लिएर गएको गाडीको चाहिँ तैँले किस्ता रिटर्न गरेको, किस्ता तिरेको होस् मन्थली, थाहा छ कि छैन? बाटो कुरो गर्छस्, फेक कुराहरू लिएर आएर त यहाँ समाजमा के अरे टिकटक सोसियल मिडियामा चाहिँ आएर तैँले चाहिँ के अरे चोखो बन्छस्। अझ त लाज लाग्दैन तँलाई? तेरो बाबाआमाले के सिकाए? त्यही सिकाएका हुन् कि तेरा बाबाआमाले चाहिँ के अरे दुनियाँतिर चाहिँ के अरे टिकटकमा रथा लिएर बसेका केटीहरूलाई सबैलाई श्रीमती बनाउँदै हिँड, भएको श्रीमतीलाई छोड होइन भनेर त्यही सिकाएका हुन्। तँ जस्तो हो त्यो ज्योति ओली। मलाई काम चलाउको लागि चाहिँ लौ न नानीको आमाहरू भए पनि हुन्छ, मलाई चलाउनलाई चाहिँ खोजिदिनु पऱ्यो भने त्यो एमाजोन कम्पनीमा काम गर्ने केटाकेटीहरूसँग भने जस्तो हो। दिमाग छैन तेरो? सबभन्दा पहिला चाहिँ छोरी मान्छेको इज्जत गर्न सिक। अर्को कुरा नबिर्सिस् कि तँ पनि तेरै आमा छोरी मान्छेबाटै जन्मेको होस्, तेरो आमा भन्ने शब्द पनि छोरी मान्छे नै हो, त्यो पनि नबिर्सेस्। म कहाँ जे आयो त्यही भन्दै नहिँडेस्। भोलिको दिनमा नेपाल त फर्केर आउनै पर्छ तँलाई, ढिलो चाँडो त आउँछस् नै होइन? त तेरो दिमागमा चिसो पसिसकेको छ, मनमा त चिसो पसिसकेको छ, मलाई नेपाल फिर्ता पठाउनको लागि पनि प्रोसेस गरिसकेका छन् भनेर होइन? विचार गरेस् फेरि तैँले पाउने तेरो भाग्यमा भनेको कस्तो केटी पाउँछ अब गएर अब विचार गर तैँले। तँ जस्तो नालायक पशुलाई अहिले जुन तेरो लाइफमा चलिरहेको छ नि क्रियाकलाप, त्यस्तै मात्रै पाउने हो तैँले, गल्तीले त पाउँदैनस्। थुइक्क गुखाने कुकुर।
अरूलाई अनि मात्रै बोल क्या, अरूलाई सुहाउँछ क्या चेलीबेटीलाई इज्जत गर भनेर। फेरि त्यो पनि यस्तो तँलाई के भयो भने उसले जे गरे नि के भयो तँलाई, ल भन तँलाई के टाउको दुखायो, तँलाई भाइरल हुन भने होइन। उसले जे पनि गरोस्, उसको आफ्नो जिन्दगी, उसले अमेरिकामा जे गरोस् जे गरोस् के मतलब, तेरो बहिनीलाई के गरे छैन, तेरो दिदीलाई के गरे छैन, तेरो घरको सन्तानलाई कसैलाई के गरे छैन, अनि किन टाउको दुखाइ किन भाइ, के भयो तँलाई? यहाँ भिडियो के अरे मिडियामा भाइरल हुनुलाई चमक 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 चुम्के होइन भने जे गरे नि के भयो भने तँलाई, मलाई अचम्म लाग्छ यो मान्छे यार, जे गरे नि के भयो भनेर उसले जे गरे नि तँलाई के फरक पर्छ भने के फरक पर्दैन नि। अर्काको के अरे चेलीबेटीको इज्जत गर्दैन यताउति, यस्तो मान्छेले बोल्नु सुहाउँछ जो चाहिँ कस्तो भनेर थाहा बुवा नानालाई कसरी गाली गरिरहेको छ, के के भनेर गाली गरिरहेको छ भन्नु, त्यसले कस्तो कस्तो अशब्दले गाली गरेको छ, त्यो फल्ना भनेको ढिस्काने यस्तो खत्तम यस्तो उस्तो यहाँ त्यहाँ भनेर म त्यो शब्द पनि बोल्नु मन लाग्दैन मलाई, त्यस्तो नबोले साथीहरू यहाँ यस्तो त्यस्तो भनेर गाली गरेको, त्यसको पनि त्यस्तो भनेर यस्तो भनेर गाली गर्ने, त्यसले नै आज त्यही मान्छेले आएर चाहिँ त्यसलाई सम्झाउनु मिल्छ। पहिला आफ्नो अनुहार हेर्न भाइ थोपडामा, अस्ट्रेलिया कुन भित्तामा कुन आमाको बाहिर बसेको छ सिकाउँछ साला आफ्नो आमा बाउलाई राख्नु बोलाएको त जिन्दगी आमा बाउलाई बोलाएर 2-4 वर्ष पाले तैँले अस्ट्रेलियामा ठुल्ठुलो कुरा गर्छ, त्यत्तिकै छोडिदिए त्यो हेटौँडामा, त्यत्तिकै मर्नुको लागि त्यत्तिकै हेटौँडामा छोडिदिए बाउ आमालाई, ठुल्ठुलो कुरा गर्छ, स्वास्नी मुनि च्यापेर बसिरहेको छ, अझ ठुल्ठुलो कुरा गर्छ, अझै भतुवामा साला स्वास्नी त आफ्नो फ्यामिलीसँग आनन्दले बसिरहेको छैन, बाउआमाको तँलाई के मतलब छ? छैन नि। अनि के ठुलो कुरा छ त? किन ठुलो कुरा छ भन्न त? ठुल्ठुलो कुरा छ, फल्नाले यस्तो गर्यो ढिसाले उस्तो गर्यो भने गर्नु त हेर, उसको अब आफ्नो पनि जिन्दगी मेरो जिन्दगी हुन्छ, मैले जे गरेँ तँलाई के भयो, तेरो जिन्दगीमा तैँले जे गरे के भयो, मैले किन गाली गरेँ तँलाई भने त जब तैँले एलिजा बुहारीले जे पाइ त्यही आरोप लगाइ जे पाइ त्यही भनिस्, त्यो भएर मात्रै तँलाई मैले गाह्रो हाल्नु गाली गरेँ होइन त, मलाई मतलब होइन, त जिन्दगीमा जे गरेँ हिँड त्यो मलाई मतलब होइन, मेरो टाउको दुखाइ स्वभावलाई थिएन। किनभने हामीले चाहिँ बुहारीलाई एलिजा र आइजालाई त एकदम भनौँ न धेरै सपोर्ट गर्छ, सम्मान गर्छ हामी होइन। त्यस्तो मान्छेलाई चाहिँ राम्रो मान्छेलाई तैँले जे पाइ त्यही गरेर भिडियो बनायो नि, जे पाइ त्यही गरेर भिडियो बनायो नि, म फोटो ल्याइदिन्छु, यसको पहिला डिभोर्स गरे हो, म चाँडै फोटो ल्याइदिन्छु, मैले अस्ति फोटो ल्याइदिनु लाएको थिएँ, अर्को भाइले त्यही भनेछ यताउति यसको यस्तो छ उस्तो छ, म चाँडै ल्याइदिन्छु, म टिकटकमा चाहिँ त्यो प्रुफ सोध्दै ल्याउँछु, त्यो बोल्ने मान्छे म लाइभमा ल्याएर चाहिँ बोलाएर देखाउँछु भने त कस्तो फटा क्या, एक नम्बरको भतुवा फटा तँलाई रमेश, यस्ता यस्ता रमेश यस्ता यस्ता गोपाल यस्ता यस्ता गर्दाखेरि नै बदनाम हुने हो क्या साथीहरू। अहिले चुप्पो लगाएर बसिरहेको छ बरु तुलो साथ ठिक छ बरु हो, यसरी बस्ने आफ्नो बिजनेस गर्ने बरु आफ्नो बिजनेसको लागि चाहिँ बरु दर्शक बिचमा भन्ने हो क्या, मैले यस्तो बिजनेस गरेर साथीहरू तपाईँलाई राम्रो लाग्छ भने चाहिँ मेरो पसलमा आएर एकताल हेरिदिनु होला, किनिदिनु पर्छ भने छैन एकताल हेर्नु होला, क्वालिटी कस्तो लाग्छ, क्वालिटी त मैले राम्ररी बेच्छ, त्यस्तो लो क्वालिटीको बेच्दैन भनेर यताउति भन्ने हो क्या। अर्काको बारेमा त्यत्तिकै बोलेको छ यार, मलाई त किन किन यो जब पहिला यो मान्छे मैले चिनेको छैन, यो को थाहा छैन, अहिले पनि चिनेको छैन, को थाहा छैन होइन, अस्ट्रेलियामा कुनै उसमा छ, तर यस्तो यस्तो कुण्डली झिक्न ठुलो कुरा छैन।
साथीहरू, मलाई यसको कुण्डली दिने अस्ट्रेलिया जुन कुनामा भए पनि मैले यसलाई झिक्नुलाई ठुलो कुरा छैन। यो कहाँ बस्छ के कहाँ बस्छ मलाई त्यो ठुलो कुरा छैन, किनभने अस्ट्रेलियामा टर्न मेरो साथीहरू छन्, कोही 15 वर्ष बस्यो कोही 18 वर्ष बस्यो साथीहरू छ पुरानो, उनीहरूलाई सबै थाहा हुन्छ अस्ट्रेलियाको बारेमा। यसले मलाई सिकाउनै पर्दैन नि यो बुझी भतुवाले। र ठुल्ठुलो कुरा अनि हाम्रो बुवा नानाले त्यत्रो गालीहरू कम गाली गऱ्यो, यसले गरेर त नि अरू अरूले पनि भिडियो बनाउनु थाल्यो, जे पाइ त्यही भन्ने, जे पाइ त्यही मनलाई भिडियो बनाएर हालिदिने। अनि त्यो भाइलाई त गाली गर्नु सुहाउँछ भने ल भन्नु त, यसले गाली गर्नु सुहाउँछ? जो मान्छेले त्यो चेलीबेटीलाई सम्मान गर्नु त्यो आउँदैन, सम्मान गर्नु जान्दैन, त्यही मान्छेले सम्मानको बारेमा सिकाइरहेको छ। साला भतुवा दिमाग त छ भाइ तेरो, कहिलेकाहीँ तेरो यो स्वास्थ्यमा झगडा पर्दाखेरि फ्युज उठ्छ अरे भनेको चाहिँ त्यही बेला भिडियो बनाउने होला कि, स्वास्थ्यमा झगडा पर्दाखेरि यसको फ्युज उठ्छ अरे कि, त्यही बेला भिडियो बनाएर हाल्ने होला, रिस उठ्छ। अनि त्यो बेला शब्द कस्तो कस्तो बोल्छ भने हेर्नु नि यसले यस्तो शब्द त मैले अझ बोलेको छैन, गुखानी यताउति के के शब्द बोल्छ नि, यसले त्यही खान्छ होला क्या, बिहान बिहान चम्चामा घोलेर खान्छ, नास्तासँग त्यही खान्छ होला, त्यही त्यस्तै शब्द बोल्छ क्या यसले, आफू जस्तो त त्यस्तै त बोल्छ नि मान्छेले होइन साथीहरू। तपाईँलाई कस्तो लाग्छ मैले केही गल्ती बोलेको जस्तो लाग्छ नि, दुई हात जोडेर माफ माग्न सक्छ साथीहरू, माफी दिनु होला। तर मैले गल्ती बोले जस्तो लाग्दैन, किनभने यस जस्तो छ त्यस्तै बोलेँ। जस्तो चोरसँग चोरकै सङ्गत गर्ने, सज्जनसँग सज्जनको सङ्गत गर्ने, सङ्गत सबै गर्नुपर्छ भन्ने जस्तो हो क्या साथीहरू। त्यस कारण त यो रमेश भत्त भन्ने छ नि मान्छे कामै नलाग्ने हो नि खास गरी, थाहा छ। जो त्यो आफ्नो बुढीसँग मजाले च्यापेर, बुढीलाई च्यापेर, फ्यामिली च्यापेर मजाले बसिरहेको छ, त्यसले संस्कारको बारेमा सिकाउने, हाँ अलिकति लाज लाग्यो नि तँलाई, हाँ तेरो त्यस्तो बुढी बुढा भएको आमा बाउलाई चाहिँ त्यहाँ राख्ने, हाँ तैँले कहिले बोलाएको छ ल आउनु नि त ड्याडी, ल यता आएर बस्नु भनेको छ कहिले तैँले, हाँ भत्तु ठुल्ठुलो कुरा नगर है त भाइ। खास गरी त्यो यो भिडियो त मलाई भने नै होइन तैँले, तर त्यत्तिकै मैले तँलाई बनाएको, मलाई चित्त नबुझेर बनाएको, म तेरो भिडियो मलाई कुनै पनि चित्त बुझ्दैन बुझिस्। जबदेखि तैँले एलिजा बलीलाई गाली गरिस्, त्यति राम्रो मान्छेलाई, त्यस्तो राम्रो मान्छे, त्यति राम्रो बानी व्यवहार छ बुहारीको, बुहारी त्यस्तो नराम्रो बानी व्यवहार केही पनि छैन, बुहारीको एकदम राम्रो मान्छे भनौँ न, यति सानो उमेरमा बुहारी र भाइले धेरै उन्नति गरिरहेको छ, त्यो उन्नतिको डार गरेर, त्यसकै उन्नतिको डार गरेर अब यसलाई गाली गर्नु पऱ्यो, म भाइरल हुन्छ, मलाई सबले चिन्छ भनेर जे पाइ त्यही भनेको होइन। तँलाई त मुद्दा हाल्यो भने मुद्दा लाग्छ क्या भाइ, बुझिस्। अस्ट्रेलिया कुन चाहिँ कुना आउँछ मलाई सबै थाहा छ तेरो, मैले चाहेँ भने तेरो कुण्डली पत्ता लगाउन मलाई 10 मिनट लाग्छ, त अरू जस्तो होइन 10 मिनट। तर मैले त किन छोडिदिएँ, अब के अब भुग्नेले अब कुकुरको काम भने भुग्ने हो, अब कुकुरले भुकेन आफूले पनि भुग्नु भएन त होइन, हामी त कुकुर होइन, त्यो कुकुरले त घाउ घाउ भोगोस् न, तैँले भुग्नु छोड्नु दियो क्या भाइ। ठुल्ठुलो कुरा नगर त, अरूले जे गरे पनि जहाँ गरे पनि तँलाई के मतलब भने मतलबै छैन नि। तँ आफ्नो जिन्दगी कसरी राम्रो बनाउने, त आफ्नो जिन्दगी माथि विचार गर्न। अझ चेलीबेटीलाई सम्मान गर्ने माने, जसलाई चाहिँ सम्मान मान गर्नु आउँदैन चेलीबेटीलाई जे पाइ त्यही भन्छ, त्यसले सिकाउने होइन, यस्तो सिकाउनु
के अरे तिरेको भनेछस् नि, त्यो तैँले चोरेर लिएर गएको गाडीको चाहिँ तैँले किस्ता रिटर्न गरेको, किस्ता तिरेको होस् मन्थली, थाहा छ कि छैन? बाटो कुरो गर्छस्, फेक कुराहरू लिएर आएर त यहाँ समाजमा के अरे टिकटक सोसियल मिडियामा चाहिँ आएर तैँले चाहिँ के अरे चोखो बन्छस्। अझ त लाज लाग्दैन तँलाई? तेरो बाबाआमाले के सिकाए? त्यही सिकाएका हुन् कि तेरा बाबाआमाले चाहिँ के अरे दुनियाँतिर चाहिँ के अरे टिकटकमा रथा लिएर बसेका केटीहरूलाई सबैलाई श्रीमती बनाउँदै हिँड, भएको श्रीमतीलाई छोड होइन भनेर त्यही सिकाएका हुन्। तँ जस्तो हो त्यो ज्योति ओली। मलाई काम चलाउको लागि चाहिँ लौ न नानीको आमाहरू भए पनि हुन्छ, मलाई चलाउनलाई चाहिँ खोजिदिनु पऱ्यो भने त्यो एमाजोन कम्पनीमा काम गर्ने केटाकेटीहरूसँग भने जस्तो हो। दिमाग छैन तेरो? सबभन्दा पहिला चाहिँ छोरी मान्छेको इज्जत गर्न सिक। अर्को कुरा नबिर्सिस् कि तँ पनि तेरै आमा छोरी मान्छेबाटै जन्मेको होस्, तेरो आमा भन्ने शब्द पनि छोरी मान्छे नै हो, त्यो पनि नबिर्सेस्। म कहाँ जे आयो त्यही भन्दै नहिँडेस्। भोलिको दिनमा नेपाल त फर्केर आउनै पर्छ तँलाई, ढिलो चाँडो त आउँछस् नै होइन? त तेरो दिमागमा चिसो पसिसकेको छ, मनमा त चिसो पसिसकेको छ, मलाई नेपाल फिर्ता पठाउनको लागि पनि प्रोसेस गरिसकेका छन् भनेर होइन? विचार गरेस् फेरि तैँले पाउने तेरो भाग्यमा भनेको कस्तो केटी पाउँछ अब गएर अब विचार गर तैँले। तँ जस्तो नालायक पशुलाई अहिले जुन तेरो लाइफमा चलिरहेको छ नि क्रियाकलाप, त्यस्तै मात्रै पाउने हो तैँले, कतिले त पाउँदैन।
अलिकति क्या मलाई, किनभने यसले भन्छ नि छोरी मान्छेको इज्जत गर्नु सिक रे के, यस्तो मान्छेले भनेको छ, यो भतुवाले भनिरहेको छ, यसले सिके कहिले? जसलाई चाहिँ चेली मान्छेको इज्जत गर्नु आउँदैन, इज्जत गर्नु आउँदैन, त्यो मान्छेले अर्कालाई भनिरहेको छ चेलीबेटीको इज्जत गर, इज्जत गर्नु सिक, तेरो आमा पनि चेली हो भनेर भनेको छ नि। अनि यसलाई थाहा रहन्छ त एलिजालाई गाली गर्नु, गाली हाम्रो बुवा नानालाई गाली गर्नुभन्दा अगाडि यसको आमा त चेली होइन भनेर, यसको आमा त के केटा पर्यो, केटी परेन क्या हो, केटी नै हो नि यसको आमा नि होइन। अनि त्यतिखेर यसले सिक्नु पर्दैन, मेरो आमा पनि एउटा चेली हो, यस्तो भन्नु हुँदैन अर्काको चेलीले भनेर सिक्नु पर्दैन। एलिजालाई कस्तो गाली गरेको, के के भनेर गाली गरेको थियो यसले? यसमा केही सबुत छ, केही प्रुफ छ? अर्काको बारेमा के के भनेर गाली, यसलाई त केही पनि भनेको थिएन नि त यसलाई त यो रमेश अनि भतुवालाई त एलिजाले केही पनि भनेको थिएन। तुलसाको म्याटरमा यो बिचमा आएर बोलेको हो, के यसलाई के भनेको थियो भतुवालाई? साला अझ सिकाउँछ साला यो त बोलेको लाटै रिस उठ्छ, मेरो पारा तातिन्छ कसम यार, मेरो पारै तातिन्छ मैले बच्चा देखेर, यो फुच्चे देखेर, रमेश भतुवा देखेर। ठुलो कुरा चेलीबेटीको इज्जत गर्नु सिक्रे। ए भाइ तैँले भन्नु सुहाउँदैन क्या, त यस्तो शब्दै नबोल क्या, चेलीबेटीको इज्जत गर्नु सिक भने तेरो कुन मुखले बोले क्या तैँले? भाषण मुखले बोले कि गुहानी मुखले बोले तैँले? यहाँ भतुवा साला तैँले यस्तो बोल्नु सक्छ कहीँ? जसले चाहिँ चेलीबेटीको इज्जत गर्दैन त्यसले सिकाइरहेको छ इज्जत भनेको के हो भनेर भाइ। आमामामा यसलाई त नयाँ नयाँ यस्तो टपिक आउनुपर्छ, यस्तो भिडियो बनाउँछ के अहिले, अनि अर्कालाई गाली गरे यस्तो गर्ने होइन, अनि भ्युज बटुल्ने, यो भए नभएको कुरा गाली गर्छ फेरि यसको कुरा नपत्याउनु है केही पनि। यसको कुरा के हुन्छ नि 99% यसको कुरा झुटो हुन्छ, 1% सच हुन्छ। यसको कुरा 1% सच, 99% 100मा 99% कुरा झुटो हुन्छ यसको कुरा। त्यही भएर नपत्याएर यसको कुरा नपत्याउनु होला है साथीहरू। मैले भन्नु खोजेको त्यो कति अब यसको सपोर्टर फन फ्यालो होला, आफ्नो ठाउँमा छ त्यो होइन, मलाई त्यसको टाउको दुखाइ छैन। तर म के भन्नु यसको कुरा सबै कुरा आज झुटो हुन्छ है, नपत्याउनु होला। 100वटा कुरामा 99 कुरा त झुटै हुन्छ, यसको एउटा कुरा पनि सत्य हुन्छ साथी। त्यही हो यो, यसको नाम के हो रमेश, त्यही हो सत्य, अरू सबै कुरा झुटो हो साथीहरू। तर विचार गर्नु होला र कस्तो मान्छेको भिडियो सुनिरहेको छ, कस्तो मान्छेलाई सपोर्ट गरिरहेको छ त्यो पनि हेर्नु होला है साथीहरू। कताबाट हेर्नु पनि कमेन्ट गर्नु होला, मेसेज गर्नु होला, मलाई मेरो च्यानल तपाईँलाई कस्तो लाग्छ कमेन्ट मेसेज गर्नु होला साथीहरू। भन्दै अनि please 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 subscribe bell icon भन्नु त नबिर्सिनु होला है साथीहरू। तपाईँहरू छ र म छ, तपाईँहरू बिना म जेरो लेस हो, जेरो लेस, तपाईँहरू छ र म छ है साथीहरू। भन्दै आजको लागि बिदा।